Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Picture तो अभी भी बाँकी है मेरा दोस्त। संसारभरि नै करोडौं समर्थक रहेका शाहरुख खान अभिनीत चलचित्र ओम शान्ति ओमको चर्चित डायलग हो यो। र यो डायलग शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा जोडिएका रवि लामिछानेसँग पनि मिल्दोजुल्दो बन्न पुगेको छ। सो प्रकरणमा प्रमुख अभियुक्तको रूपमा मुद्दा खेपिरहेका रवि लामिछाने जिल्ला अदालत चितवनबाट 5 लाख धरौटीमा छुटेपछि उनलाई समर्थक र माया गर्ने धेरैले लागेको छ रवि रिहा भएका छन्, उनीमाथिको मुद्दा सकिएको छ। तर यथार्थ चाहिँ ठिक उल्टो छ। वास्तवमा भर्खरै मात्र यो मुद्दा अदालती प्रक्रियामा अघि बढेको छ र माथि सुरुमा उल्लेखित चलचित्रको डायलग जस्तै यो मुद्दामा पिक्चर तो अभी भी बाँकी है भन्ने जस्तै अरू धेरै चरणहरू पार गर्न बाँकी नै छ। सोझो भाषामा भन्दा रवि लामिछानेमाथि लागेको अभियोगबाट उनी मुक्त भएका छैनन्। कानुनका नजरमा लामिछाने अझै अभियुक्त नै हुन्। कुरा यति हो, उनले प्रहरीको हिरासत वा जेलको सिँढीबाट बसेर मुद्दाको सामना गर्नु पर्दैन। उनी बाहिर बसेरै त्यो मुद्दा लड्न पाउनेछन्। यसको अर्थ के पनि हो भने यो मुद्दाबारे अन्तिम छिनोफानो भइसकेको छैन। कानुन त यसरी धरौटीमा छुट्नु भनेको अदालतले उनलाई निर्दोष भनेर सफाई दिएको होइन, बरु त्यस सन्दर्भमा अनुसन्धान अझै बाँकी छ भन्ने नै हो। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 68 मा धरौटी सम्बन्धी कानुनी व्यवस्था यस्तो रहेको पाइन्छ। सो प्रकरणमा प्रमुख अभियुक्त रूपमा खेपिरहेका रवि लामिछाने जिल्ला अदालत चितवनबाट 5 लाख धरौटीमा छुटेपछि उनलाई समर्थक र माया गर्नेहरूले धेरैलाई लागेको छ रवि रिहा भए। कानुन त यसरी धरौटीमा छुट्नु भनेको अदालतले उनलाई निर्दोष भनेर सफाई दिएको होइन, बरु त्यस सन्दर्भमा अनुसन्धान अझै बाँकी नै छ। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 68 मा धरौटी सम्बन्धी कानुनी व्यवस्था रहेको पाइन्छ। तर लामिछाने सहित मुद्दाका तिनैजना अभियुक्त युवराज कणेल र अस्मिता कार्की धरौटीमा र साधारण तारिकमा अदालतबाट बाहिर निस्केपछि कतिपयले लामिछानेको जित भएको भन्दै खुसियाली मनाउने र प्रचारवादी समेत गरेका पाइन्छन्। रमाइलो कुरा त के छ भने अनुसन्धानको दायरामा प्रवेश गरेको अन्तिम निर्णय नआउँदासम्म उनीहरू दोषी या निर्दोष के हुन् भन्ने निक्रोल भइ नसके पनि बाहिर आफ्नै ढङ्गले व्याख्या र विश्लेषण भइरहेका छन्। यसरी बाहिर हुने गरेका अड्कलबाजीका आधारमा धेरैले आफ्नो आफ्नै धारणा पनि बनाउने गरेका छन्। त्यसो त आरोपितहरूलाई अदालतले धरौटीमा छाडे लगत्तै सञ्चार माध्यमहरूमा रवि लामिछाने कानुनी प्रक्रियाप्रति आफ्ना केही रिजर्भेसन भएका भन्दै त्यसको कानुनी आधारमै उपचार खोज्ने सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्। तर यो प्रकरणमा अनुत्तरित प्रश्नहरूको जवाब खोज्न भने अदालतले अन्तिम आदेश कुर्नु बाहेक कुनै विकल्प छैन। जिल्ला अदालतको प्रारम्भिक आदेशको पृष्ठ नम्बर 8 मा निज शालिग्राम पुडासैनीले अर्को कुनै व्यक्तिको सहयोगमा सो भिडियो रेकर्ड गरेको व्याख्या अवस्था देखिन्छ उल्लेख भएको छ। यसको अर्थ पुडासैनी सो आत्महत्याको बकपत्र भिडियो रेकर्ड अर्को मानिसको सहयोगमा नै खिचेको हो त भन्ने प्रश्न खडा गरेको छ। यस स्थितिमा पुलिसका सामु अदालत समक्ष सो भिडियो दोस्रो व्यक्तिको सहयोगमा नभई स्वयं मृतक आफू एक्लैले खिचेको हो भनी प्रमाण हुने गरी प्रमाणहरू जुटाउनु पर्ने चुनौती खडा भएको छ। त्यसो गर्न सकेको खण्डमा उक्त भिडियो मुद्दामा निर्णायक प्रमाण मध्येको एक बन्न पनि सक्ने देखिन्छ। त्यसैगरी अदालतको आदेशपत्रको पृष्ठ नम्बर 8 मा नै पुडासैनीको भिडियो मृत्युकालीन घोषणा हो वा होइन भनी यकिन गर्न सकिने अवस्था नहुँदा सो भिडियोको फरेन्सिक परीक्षण गर्ने विशेषज्ञ, मृतकको शव परीक्षण गर्ने विशेषज्ञलाई परीक्षण प्रमाणको रूपमा अदालतले थप परीक्षण नगरी नबुझी प्रस्तुत विषय यकिन गर्न सकिने अदालत अवस्था देखिएन भनेको छ। मूलत मृतकले मर्नुभन्दा पहिले मर्न लागेको अवस्थामा मृत्युका बारेमा व्यक्त गरेको भनाइ मात्र प्रमाणमा लिन मिल्ने प्रमाण ऐन 2031 को दफा 11 को प्रावधानको सन्दर्भमा सो कुरा उल्लेख गरेको अवस्थामा अब प्रहरीका सामु अभियुक्तहरूमाथि लगाएका आरोपहरूको सन्दर्भमा सो भिडियोलाई मुद्दामा बलियो प्रमाणको रूपमा पेश गर्न सो भिडियो पुडासैनीले मर्न लागेको अवस्थामै खिचेको हो भन्ने प्रमाणित गर्ने भार पनि थपिएको छ। अदालती आदेशको पृष्ठ नम्बर 9 मा घटना हुँदाको बखत ती प्रतिवादीहरूको घटनास्थलमा उपस्थित भएको भन्ने देखिएन। मृतकको लासमा घाउचोट भएको देखिने मिसिल संलग्न मृतकको फोटो झुन्डिएर आत्महत्या गरेको व्यक्तिको शरीरमा के कसरी घाउचोटको अवस्था रह्यो भनेर अनुसन्धानबाट खुलेको देखिएन भन्ने उल्लेख छ। अब प्रहरीका सामु पुडासैनीको शवमा देखिएको सो घाउचोटको आत्महत्यासँग के कस्तो सम्बन्ध छ वा त्यो घाउ नयाँ पुरानो के हो, के कति कारणले भएको थियो भन्ने समेत पत्ता लाग्नुपर्ने चुनौती पनि थपिएको छ। यो प्रश्नको निवारणले पनि अहिले बजारमा चर्चा चले जस्तै पुडासैनीलाई यातना दिएर हत्या गरिएको हो भन्ने कुरालाई पनि निरूपण गर्न मद्दत गर्नेछ। आदेशको पृष्ठ नम्बर 9 र 10 मा भनिएको छ, मृतक आफूले स्वीकार गरेका यी प्रतिवाद मध्येका प्रतिवादी अस्मिता कार्कीसँगको निजको विवाहोत्तर प्रेम सम्बन्ध र त्यो सम्बन्धलाई यी प्रतिवादी मध्येका रवि लामिछाने र युवराज कणेलले थाहा पाई निजहरूले सञ्चालन गर्ने सिधा कुरा जनतासँग टेलिभिजनमा कार्यक्रम सार्वजनिक गरिदिने हुन् कि भन्ने सम्भावित भय वा त्रासले आफ्नो घरबार वा स्वजनको इज्जत प्रतिष्ठामा आँच आउन सक्ने दुःखदायी अवस्थाले परिकल्पना गरी निजले आत्महत्या गरेका हुन् भने त्यो मृतकको कारण निज मृतकको आफ्नै विवाह इतरको प्रेम सम्बन्ध र त्यसबाट सृजित तनावलाई निजले सही रूपले व्यवस्थापन गर्न नसकेको कारण उत्पन्न भएको निजको आफ्नै उद्यत मनोदशा जिम्मेवार थियो वा यी प्रतिवादीहरूको कार्यव्यवहार जिम्मेवार थियो भन्ने कुरा प्रस्तुत मुद्दाको अनुसन्धानबाट स्पष्ट खुलेको अवस्था छैन। यस अर्थमा अब प्रहरीले अभियुक्तकै कारण बुढासैनीले आत्महत्या गरेका थिए भन्ने प्रमाण पेश गर्नुपर्ने चुनौती पनि थपिएको छ। यति प्रश्नहरू उठाउँदा उठाउँदै पनि अदालतले अभियोग लागेका रवि लामिछाने र अन्यहरूलाई शङ्काको घेराबाट मुक्त चाहिँ गरेको छैन। आदेशको पृष्ठ नम्बर 10 मा नै भनिएको छ, निज शालिग्रामलाई यी प्रतिवादीहरूबाट छुट्टिएर अलग्गै माउन्टेन टेलिभिजनमा काम गर्न सुरु गरेको अवस्थामा निजसँग यी प्रतिवादीहरू मध्येका रवि लामिछाने र युवराज कणेलले कुन आग्रह, पूर्वाग्रह, दुराग्रह, वैमनस्यता, प्रतिशोध वा अस्वास्थ्य प्रतिस्पर्धा थिएन वा सहकर्मी हुनुको नाताले निजको प्रतिवादी मध्येका अस्मिता कार्कीसँगको विवाहोत्तर निजी सम्बन्धका बारेमा थाहा जानकारी नै थिए र निजलाई सहकर्मी अवस्थाबाट अलग भइसकेको अवस्थामा यी प्रतिवादीहरूले सो सम्बन्धको विषयलाई लिएर कार्यक्रम सार्वजनिक गर्ने धम्की वा त्रास देखाएनन् होला र सो धम्की र त्रास निज मृतक शालिग्राम पुडासैनीलाई आत्महत्या गर्ने दुष्प्रेरित गर्ने तहसम्मको कारण थिएन होला भनी अहिले नै भन्न सकिने अवस्था पनि देखिएन। यसको सोझो अर्थ हो अदालतले पनि सो पुडासैनी काण्डमा अभियुक्तहरू रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्कीहरूको भूमिकालाई अझै शङ्काकै घेरामा राखेको छ। कतिपय कानुन विधिहरूका अनुसार त अदालतले लामिछाने र कणेललाई धरौटी माग्नु र कार्कीलाई चाहिँ साधारण तारिखमा रिहा गर्नुको गहिरो कानुनी अर्थ रहेको समेत बताएका छन्। त्यसैगरी अदालतले आदेशको पृष्ठ नम्बर 10 मा भनिएको छ, भिडियोमा रेकर्ड गरिएको भनिएको मृतकको भनाइको भिडियोलाई अनुसन्धानमा संलग्न नरहेका अनाधिकृत बाह्य व्यक्तिहरूको पहुँचमा पुगी सम्पादन समेत गरी सामाजिक सञ्जाल मार्फत सार्वजनिक समेत भएको प्रसङ्गले सञ्चार माध्यममा भिडियो पुगेको बारेमा पनि प्रश्न उठाएको छ। अब प्रहरीका सामु अनुसन्धानमा संलग्न जिम्मेवार पदाधिकारीको नियन्त्रणमा रहेको सो भिडियो सामाजिक सञ्जालमा कसरी पुग्यो भन्ने कुरा प्रश्न पार्नुपर्ने दायित्व पनि थपिएको छ। अदालतको आदेश आएपछि र यो समग्र प्रकरणमा अरू थप केही प्रश्नहरू पनि निरूपण गर्नुपर्ने गरी उठेका छन्। उदाहरणको लागि अस्मिता कार्की भनिने रुकुको चरित्र हत्या गर्दै जसरी सञ्चार माध्यमहरूमा समाचारहरू आए त्यसको जिम्मेवार कसले लिने र यदि उनी निर्दोष हुन् भने उनले क्षतिपूर्ति पाउने कि नपाउने। त्यसैगरी भर्खर भर्खरै मात्र व्यवहारमा लागू भएको मुलुकी फौजदारी संहिताको आत्महत्या गर्न दुरुत्साहन गरेको भन्ने कानुन प्रावधानमा अस्पष्ट रहेको र त्यसको व्याख्या अदालतले कसरी गर्ला त भन्ने प्रश्न समेत कानुनी विषयमा उठाइन थालेका छन्। माथिका प्रश्नहरूको जवाब आएपछि मात्रै यो मुद्दाको किनारा लाग्नेछ। तर त्यसका लागि प्रहरीले सरकारी वकिल मार्फत कति समयमा थप प्रमाणहरू जुटाउँछन् त्यसपछि मात्रै निर्णयमा पुग्न सकिने कानुनविदहरूको भनाइरहेको छ। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा भदौ 9 गते जिल्ला अदालत चितवनले पुडासैनी मृत्युअघि खिचेको भनिएको भिडियोबारे प्रश्न उठाएपछि यसबारे बहस सुरु भएको छ। थुनछेक बहसपछि आएको आदेशले के शालिग्रामले आत्महत्या अघि एक्लै सबै भिडियो खिचेका थिए वा अरू कसैको सहयोगमा गरेका थिए भन्नेबारे प्रश्न उठाएपछि यसबारे बहस सुरु भएको हो। जिल्ला अदालत चितवनका न्यायाधीश हेमन्त रावलले मर्नुअघि शालिग्रामले खिचेको भिडियो उनी आफैले खिचेको नभई अर्कै व्यक्तिको सहयोग लिई खिचेको देखिन्छ भन्दै यसमा अर्को व्यक्तिको संलग्नता भएको आशंका गरेका छन्। मिसिलको तथ्य विश्लेषण गर्ने क्रममा पृष्ठ नम्बर 7 र 8 मा अदालतले गरेका तथ्य विश्लेषणमा यस्तो लेखिएको छ। निजले घटनास्थलको सो कोठामा उपयुक्त उचाइको स्थानमा आफ्नो मोबाइल भिडियो रेकर्ड मोडमा स्थिर राखी भिडियो खिचेको हो भने घटनास्थल मुचुल्का र बरामदी मुचुल्कामा मोबाइल त्यस्तो स्थानमा राखेको अवस्थामा भेटिएको भन्ने बेहोरा उल्लेख भएको भए पनि देखिएन। अतः सो भिडियो रेकर्ड हुँदा निज शालिग्राम पुरसैनीले अर्को कुनै व्यक्तिको सहयोगमा सो भिडियो रेकर्ड गरेको अवस्था देखिन्छ। यसबाट प्रहरीले मुचुल्का तयार गर्न क्रममै कमजोरी गरेको अदालतको आदेशले देखाउँछ। सँगसँगै अदालतले भिडियो कहाँ, कहिले र कसरी कुन अवस्थामा खिचेको हो भन्ने प्रश्न नभएको भन्दै आधिकारिकतामाथि नै प्रश्न चिन्ह उठाइदिएको छ। अदालतले यस्तो ठहरसँगै सो प्रकरणमा एकजना सबुतका रूपमा मानिएको भिडियोको वास्तविकता के हो? के भिडियो उनी आफैले खिचेका थिए वा आत्महत्या गर्ने बारे बोल्दै गरेको भिडियो अर्को कुनै व्यक्तिले खिचाइदिएको हो? भिडियोमा आत्महत्या गरेकै कोठामा खिचेको हो वा अन्त कतै खिचिएको थियो? यदि अर्कै व्यक्तिले भिडियो खिचिदिएका हुन् भने ती व्यक्ति को थिए? यस्ता प्रश्न विषयहरू उब्जिएका छन्। प्रहरीले मुचुल्का तयार गर्दा घटनाक्रमको फेरिस्ता सहितको प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश गरेको थियो। यद्यपि अदालतले प्रश्न उठाएको विषयमा पनि भने प्रहरीले प्रतिवेदन मौन रहेको देखिन्छ।